एम्बुलेन्स खरिदमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ।
बालेन शाहले भ्रष्टाचार गर्यो जस्तो चाहिँ लाग्दैन मलाई,
रवि लामिछानेलाई जेल हालिसक्यो, अब दोस्रोमा चाहिँ बालेन शाहलाई पनि जेल हाल्ने तयारी हो त दाइ यो?
त्यस्तै लागिरहेछ मलाई।
भनेपछि बालेनको पनि अबको यात्रा भनेको जेल नै हो।
कुलमान घिसिङलाई घोक्रे ठ्याक लगाइयो, रवि लामिछानेलाई घोक्रे ठ्याक लगाइयो, बालेनलाई अहिले लगाइँदैछ होइन।
रविलाई जेल हाल्यो, यो एकदम झुटो आरोप हो। बालेन शाहले भ्रष्टाचार गर्नै सक्दैनन्, बालेन शाह दुधले नुहाएको जस्तै मेयर हुन् भनिरहेका छन् दाइ।
मलाई पनि त्यही लाग्छ होइन, बालेन शाह दुधले नुहाएको नै होस्। अस्ति 15 गतेबाट बालेन डाउन भइरहेछ, यही बेला पेल्नुपर्छ भनेर होइन यो ल्यायो। बालेन शाह भविष्यको 84मा पार्टी खोलेर उसले चुनाव लड्नुपर्छ, ऊ प्रधानमन्त्री बन्नुपर्छ। कुलमान घिसिङलाई लहर्छ, भ्रष्टाचारीलाई भित्र हाल्छ।
बालेन पनि निरीह साबित भयो नि त दाइ। स्ट्याटस लेख्ने 10 दिन कटिसक्यो, टुकुचामा अहिलेसम्म कोही गाडिएको न्युज आएन दाइ।
अब उहाँको काम त्यही स्ट्याटस लेख्ने, घुमघाम गर्ने होइन। बालेन शाहलाई पनि यो राजालाई जुन चिट काट्यो उसकै वरिपरिका मान्छेले उचाले हो क्या, नत्र बालेन शाह त्यति मूर्ख जस्तो लाग्दैन कि होइन।
बालेनले राजालाई जुन जरिमाना तिराए त्यहाँदेखि बालेनको ग्रहदशा सुरु भयो।
ग्रहदशा सुरु भयो
बालेनले गलत गर्यो, यसको ग्रहदशा अब सुरु भयो भन्नुभएको थियो, आजै भ्रष्टाचारको आरोप लाग्यो। तपाईँ त गदगद गद हुनुभयो होला नि त दाइ।
होइन, गलत भएन, मलाई चित्त दुख्यो साँच्चै नै। किनभने बालेन शाहमा यो देशको भविष्य देखाए मान्छे हो कि म। बालेन किन यति महाराजा भयो क्या? आफूले गल्ती गरेपछि एउटा माफी माग्दै भएन।
होइन, बालेनले माफी माग्ने के भन्दै हुनुहुन्छ दाइ तपाईँ?
शीतल निवासमा त्यो पत्र काटेकोमा चाहिँ बालेन शाहले माफी माग्नुपर्छ। उसले भ्रष्टाचार गर्यो भने उसलाई निकालेको छ भने होइन, उसैलाई राख्नुपर्नेको कारण चाहिँ यो नेताहरूलाई किन के राम्रो काम गर्ने कुलमान घिसिङलाई चाहिँ पहिल्यै पछाडि फर्काएर भुक्कला तानेर पठाउँछन्। यो 15 गतेको राजावादीहरूको जुन आन्दोलन थियो नि, त्यहाँ राजालाई चिठी काट्यो पछि होइन बालेनको ग्रह दशा बिग्रियो भनेर मैले भनेको थिएँ होइन। जुन भनेको थिएँ ठ्याक्क त्यही मिल्दै आइरहेछ। किनभने त्यो उसले जसलाई भ्रष्टाचारी भनेर निकाल्यो एउटा हाकिम, उसलाई पुरा नेताहरूले होइन पुरा काँधमा बोकेर तालचा फुटाएर बालेनको हुर्मतै लिने गरी नगरपालिकाको हाकिम बनाएर फेरि लग्यो होइन। त्यहाँ उसको कति इज्जत गयो, कति बेइज्जत भयो होइन। र अब अहिले आएर एम्बुलेन्स 35वटा एम्बुलेन्समा भ्रष्टाचार गर्यो भनेर त्यो पनि आयो होइन। यो मैले त्यो बेला जे भनेको थिएँ हुन त म यो के भन्छ ज्योतिष त होइन होइन, मैले किन किन त मलाई मनमा लागेको कुरो त्यो हुँदै गइरहेको हुन्छ क्या।
भनेपछि बालेनले राजालाई जुन जरिमाना तिराए त्यहाँदेखि बालेनको ग्रहदशा सुरु भयो।
ग्रहदशा सुरु भयो। मैले योभन्दा अगाडि तिमीहरूको च्यानलमा पनि भनेको छु, मैले थुप्रै च्यानलमा भनेको छु, हेर होइन। मैले भनेको थिएँ उसको दिन दशा सुरु भयो, उसको ग्रहदशा सुरु भयो भनेर नभन्दै देखेर भइरहेको छ। अब पहिलो हाकिम काण्ड आयो, सेकेन्ड अब एम्बुलेन्स काण्ड आयो, अब थर्ड अब के के आउँदैछ हेर्दैछ।
होइन, तर बालेनका समर्थकहरू के भन्छन् भने यो एकदम झुटो आरोप हो, बालेन शाहले भ्रष्टाचार गर्नै सक्दैनन्, बालेन शाह दुधले नुहाएको जस्तै मेयर हुन् भनिरहेका छन् दाइ।
मलाई पनि त्यही लाग्छ होइन, बालेन शाह दुधले नुहाएको नै होस्। किनभने हामीले एकदमै विश्वास गरेको एउटा नेताहरूमा मध्येमा वान एन्ड ओन्ली भन्ने नै हुन्छ क्या बालेन शाह। म त पहिल्यैदेखि बालेन शाहको फ्यान हो होइन। र बालेन शाह भविष्यको 84मा पार्टी खोलेर उसले चुनाव लड्नुपर्छ, ऊ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मैले सयौँ हजारौँ इन्टरभ्यू पनि दिएको छु होइन। तर अहिले आएर होइन यो बालेनलाई यस्तो यो दिन प्रतिदिन यस्तो भइरहेको देख्दाखेरि होइन आफूलाई पनि दुःख लागिरहेको छ। अब यसको वास्तविकता के हो त्यो त अब छानबिनपछि थाहा हुन्छ। न म पुलिस न म कुनै अख्तियार होइन, मलाई यो बारेमा केही पनि थाहा छैन।
होइन, तपाईँलाई पनि मनदेखि त लाग्छ होला नि त, बालेन शाहले यस्तो पैसामा रियाल चुहाउँदैनन् भन्ने त तपाईँलाई पनि लाग्छ नि त दाइ।
नचुहाएको भएदेखि होइन हामीलाई गर्व हुनेछ। जस्तै उसले जुन राजालाई चिट काट्यो त्यो त सोचाउन मिल्ला होइन, त्योलाई करेक्सन गर्न मिल्ला। अब भ्रष्टाचारै गरे भने त्यसलाई करेक्सन गर्न मिल्दैन होइन। त्यो कारणले यो नहोस् भन्ने चाहन्छु। किनभने बालेन शाहलाई हामीले 84मा यदि राजा आएन भने, राजतन्त्र आएन भने 84को चुनाव भयो भने बालेन शाहले एउटा भिन्दै पार्टी खोल्नुपर्छ र त्यहाँ राम्रा राम्रा मान्छेहरू राखेर उसले बहुमत ल्याएर प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे मै हो। त्यो कारणले गर्दाखेरि होइन यो भ्रष्टाचारको आरोप जुन लागेको छ त्यो गलत भइदियोस् भन्ने म भगवान्सँग प्रार्थना गरिरहेको छु। यदि उसले भ्रष्टाचार गरेको छ भने नेपालमा विश्वास गर्न लागेको मान्छे कोही पनि नरहने भयो क्या। जस्तै राजालाई जरिवाना तिराउँदा अलिक चित्त दुखेको थियो, किनभने बालेन
भनेपछि भने तपाईँ त खुसी हुनुभयो होला, तपाईँले यो अन्तर्वार्तामा पनि भन्नुभएको थियो त्यो बालेनले गलत गर्यो, यसको ग्रहदशा अब सुरु भयो भन्नुभएको थियो, आजै भ्रष्टाचारको आरोप लाग्यो, तपाईँ त गदगद गद हुनुभयो होला नि त दाइ।
होइन गलत भएन, मलाई चित्त दुख्यो साँच्चै नै। किनभने बालेन शाहमा यो देशको भविष्य देखाए मान्छे हो कि म। तर यो भ्रष्टाचार नलागोस् भने जस्तै मैले भने राजावाला केसमा होइन पनि त्यसमा मलाई त्यो बालेनको अब के भन्छ त्यो एगेन्स्ट जान खोजे होइन कि चित्त दुखाइ हो क्या। किन बालेन शाह भनेको हामीले होइन एकदमै मनमा राखेको मान्छे हो क्या। उसले त्यो हावा तालमा, त्यो ककसको तालमा होइन कसको तालमा लगाएर सबको आसेपासेले बिगार्ने हो क्या। बालेन शाहको नि आसेपासे खासै ठिक छ जस्तो लाग्दैन।
होइन, उनको स्वकीय सचिवलाई पनि आरोप लागेको छ दाइ, बालेनको निर्देशनमा चाहिँ यो काम सबै स्वकीय सचिवले गरेका हुन् भनेर उजुरी परिसक्यो।
चाहे जसुकैले गरोस्, स्वकीय सचिवले गरोस्, सचिवले गरोस्, जसले गरोस्, बालेन मेयर भएपछि यदि भ्रष्टाचार भएकै हो भने बालेनको नाम आउँछ, तर त्यो नभओस् भन्ने मात्र मेरो ऊ हो क्या। जस्तै बालेन शाहको वरिपरि आसेपासे जुन भने नि मैले, हरेक नेताको अथवा अभिनेताको हरेक गायक गायिका सबको वरिपरिले बिगार्ने हो क्या। बालेन शाहलाई पनि यो राजालाई जुन चिट काट्यो उसकै वरिपरिका मान्छेले उचाले हो क्या। नत्र बालेन शाह त्यति मूर्ख जस्तो लाग्दैन कि होइन। गरेको छ एउटा मान्छेले, सिडिओबाट स्वीकृति ल्याएको छ अर्को एउटा टिमले होइन, त्यहाँ लिडर भएर आज दुर्गा प्रसाई नवराज सुवेदी शीतल निवासमा त्यो जरिवाना काट्नुको मतलब के हो भने ओ अब राजा मै हुँ, मै हुँ, यो त्यसको हिरो भनेर उसले त्यो काटेको हो क्या। मान्छे जसरी दुर्गा प्रसाईका वरिपरि हिँड्ने युट्युबरहरूले होइन, दुर्गा प्रसाई कहाँ राजा भनेर तपाईँ नै हो राजा भनेर लगाइदिन्छ नि त। अनि दुर्गा प्रसाई बेला बेला उचालिरहने कारण त्यो हो क्या।
भनेपछि आसेपासेले बालेनलाई पनि बिगारे।
बिहार हो। जस्तै दुर्गा प्रसाई जतिको खतरा मान्छे मलाई कोही पनि लाग्दैन क्या, एकदम सोलिड मान्छे हो। मनमा
होइन, अहिले उहाँ त फेरि फरार हुनुभएको छ। म आमा कसम भाग्दिनँ भन्ने मान्छे।
त्यो फरार हुनुभएको छ। एउटा आन्दोलनमा त्यस्तो हुन्छ। पहिला राजा त्रिभुवन त इन्डियामा गएर बस्नु परेको थियो, गणेशमान सिंहहरू, बीपी कोइरालाहरू इन्डियामा गएर बस्नु परेको थियो होइन। आन्दोलनको बेला जे पनि हुन्छ। दुर्गा प्रसाई मलाई ठिक लाग्छ, बालेन शाह पनि ठिक लाग्छ, तर वरिपरिका मान्छे भएन क्या। जनताहरू भेट्न गयो भने बालेन शाहले टाइमै दिँदैन अरे होइन। अनि चन्दाका धन्दावालाहरूको लागि चाहिँ होइन दिनभरि नै दिएर फिल्म हेर्न पुगिरहेको पनि देख्छु फेरि होइन। यस्तो चिज गर्नुहुन्न क्या।
अनि तपाईँले लास्ट शरण र हेर्न गएको कुरा गर्नुभयो कि क्या हो?
त्यो तिमीले गर्यो, मैले नाम लेखाएँ क्या अरे,
चन्दाको धन्दा भनेपछि होइन, रिसेन्टली त लास्ट शरणमै हो नि त बालेनले हेरेको फिल्म।
अरू पनि हेरेर भने मतलब होइन, फिल्म हेर्न जानलाई चाहिँ उसलाई फुर्सद हुने, एउटा जनताहरूलाई भेट्न चाहिँ फुर्सद नहुने भन्ने मेरो प्रश्न।
होइन
एउटा उसको म फ्यान भएको नाताले सोध्दैछु, किनभने हामी 84मा बालेनलाई प्रधानमन्त्री देख्न चाहने मध्येमा एउटा म पनि हुँ क्या।
तर
तर यो तालले 84मा अब बालेन रवि गइहाल्यो
होइन त रविलाई जेल हालिसक्यो, अब सबैजना बालेनको पछि लागे। एमालेदेखि लिएर राजावादी पनि बालेनलाई सिद्ध्याउन लागेका थिए, त्यसकै परिणाम चाहिँ हो यो भ्रष्टाचारको आरोप भन्छन् दाइ।
होइन। राजावादीहरू मैले देखेअनुसार म त सत्य बोल्ने मान्छे हो होइन,
होइन, तपाईँ पनि बालेन विरुद्ध लागिसक्नुभयो नि त दाइ।
होइन म चित्त दुखाइ मात्र भनिरहेको छु, म विरुद्ध कहिले पनि लाग्दिनँ। जस्तै बालेनको अलिकति सपोर्टर भनेको मैले चाहिँ अहिलेको सिनेरियो हेर्दाखेरि होइन, जो मान्छेले राजा आऊ देश बचाऊ भन्छ अथवा राजतन्त्र चाहियो भन्छ नि, उहाँहरू चाहिँ बालेनको सच्चा फ्यानहरू रहेछ क्या, मैले थाहा पाइसकेँ। अब आफ्नै झोले झाम्टे त्यो पिए गरेर राखेको त साइबर सेनाको म कुरा गर्दिनँ होइन, तर ओरिजिनल नेपाली जनताहरूमा चाहिँ होइन बालेन शाहको 99% फ्यान चाहिँ होइन राजतन्त्र चाहियो अथवा राजा चाहियो भन्ने मान्छेहरू रहेछ भने मैले के थाहा पाएँ भने अस्ति 15 गते जब उसले चिठी काट्यो नि, त्यसपछि बालेनको काया पलटै भयो क्या। जस्तै त्यही चिजले गर्दाखेरि अहिले नेताहरू त मख छन् नि, बालेनलाई कसैले तलाउनै सकेको थिएन। यही केसले गर्दाखेरि ऊ घरिघरि ऊ के अरे भ्रष्टाचारी नेतालाई लगेर पनि तालसै फोरेर राखिदियो, लगेर तेरो मान्छे लिएर भनेर बालेनलाई च्यालेन्ज दियो हो नि त। ऊ अहिले अब यो भ्रष्टाचारको आरोप लगाइरहेछ, ल लिएर तेरो मान्छे भनेर भने हो नि त नेताहरूले अथवा सरकारले। अब बालेनको मान्छे रहेछ त खोइ
भनेपछि बालेन शाहलाई सिद्ध्याउन यो ग्रान्ड डिजाइन भइरहेको छ होइन त दाइ?
ग्रान्ड डिजाइन सुपरहिट भइसक्यो, सुपरहिट भइसक्यो, फसिसक्यो।
सुपरहिटै भयो, बालेन शाह फसिसके।
उसले त 15 गते राजालाई शीतल निवासमा चिठी काट्नु नै उसको ग्रह दशा बिग्रियो भनेर मैले अहिले पनि दुईचोटि भनिसकेँ, योभन्दा अगाडि भनिसकेँ होइन। त्यहाँदेखि उसको ओरिजिनल फ्यान फलोवर चाहिँ सिद्धियो क्या, नत्र बालेनलाई यत्रो हुँदाखेरि आन्दोलन हुँदैन थियो होला। आजभन्दा एक महिना अगाडि बालेनलाई
होइन, सोसल मिडिया त तातेको छ दाइ, आज भ्रष्टाचारको आरोप लाग्ने बित्तिकै सोसल मिडिया तात्यो।
सोसल मिडिया तातेर भएन, सडक तात्नुपर्छ कि। सोसल मिडिया त मैले पनि जे लेखिदिन सक्छु अथवा मैले 100जना मान्छे राखेर जे पनि लेखाउन सक्छु कि। तर बालेनलाई त्यो जुन एम्बुलेन्स काण्डमा जुन उसले भ्रष्टाचार गरेको छैन भने उसलाई हामी सबैले साथ दिनु जरुरी छ। उसले 15 गते एउटा गल्ती गर्यो ठिक छ, तर बालेन किन यति महाराजा भयो क्या? आफूले गल्ती गरेपछि एउटा माफी माग्दै भएन।
होइन, बालेनले माफी माग्ने के भन्दै हुनुहुन्छ दाइ तपाईँ?
शीतल निवासमा त्यो पत्र काटेकोमा चाहिँ बालेन शाहले माफी माग्नुपर्छ। यो मेरो आफ्नो आफ्नो एकदम व्यक्तिगत राय हो होइन। यति उसले त्यति मात्रै त्यो अहिले कता रे उता त के भन्छ चरीकोटभन्दा माथि कता कालिन्चोकतिर घुम्न जानुभएको रहेछ, घुम्न जाँदा नि त्यहाँ नेट त चल्छ, म पनि हालसालै त्यहीँ सुटिङ गरेर आएको होइन।
कालिन्चोकतिर।
त्यहाँ एउटा उसले बालेन शाहको स्ट्याटस एकदमै फेमस छ। 15 गते मैले जुन शीतल निवासलाई चिठी काटेँ पत्र काटेँ होइन, मबाट गल्ती भयो भनेर भन्दा त अझ माथि पुग्थ्यो क्या, मान्छेबाट गल्ती हुने न हो, तर उसले होइन को राजा महाराजा त म भन्ने उसको मनमा उसका वरिपरिका झोले झान्टेहरूले पारिदिइरहेको छ कि।
होइन दाइ, तपाईँको अभिव्यक्ति सुनेर त बालेनलाई जुन भ्रष्टाचारको आरोप लाग्यो त्यो देखेर त तपाईँ गदगद हुनुभयो जस्तो, खुसी भयो जस्तो देखियो है दाइ।
छैन छैन, म भन्दैछु यो भ्रष्टाचारको उसलाई आरोप लागेको छ भने होइन यत्तिकै मिडियामा ल्याउनु हुन्न, हो कि होइन प्रमाणित हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ बालेन शाहले भ्रष्टाचार गर्यो जस्तो चाहिँ लाग्दैन मलाई। हुन त फेरि नेपालको नगरपालिका मध्येमा सबैभन्दा 1 नम्बरको भ्रष्ट नगरपालिका काठमाडौँ रे, 2 नम्बरको पोखरा रे भनेर मैले न्युजमै हेरेँ फेरि।
होइन, महानगरभित्र पनि त्यस्तो भ्रष्टाचार छ।
बालेन शाहलाई थाहा नै नदिकन गर्न सक्छ नि त। जस्तै त्यो अस्तिको त्यो हाकिम के हो त, उसको अनुहारमा देखिरहेको थियो कि अनुहारमै त्यो इनोसेन्ट देखाएको थिएन, चोर देखाएको थियो।
अनुहार इनोसेन्ट देखिएको थियो कि कस्तो देखियो?
त्यो नेताहरूले त तालचा फुटाएर लाँदा होइन, फेरि उसको मनमा के छ म अनुहार पढ्न सक्छु क्या, उसको मनमा के छ नि, कस्तो देशमा जन्मिएको छु म, टन्न करोडौँको भ्रष्टाचार गर्दा पनि नेताहरू सब आएर तालचा फुटाएर काँधमा बोकेर जय जयकार गरेर मलाई भित्र छिराइरहेछन् भनेर उसको मुखमा त्यो थियो कि।
होइन, सुनिता डङ्गोलले त्यस्तो, अनि होइन तपाईँले त्यस्तो भ्रष्टाचार भनिराख्दा त्यस्तो भ्रष्टाचारीलाई उपमेयर सुनिता डङ्गोलले साथ दिन्छन् होला त दाइ, त्यस्तो युवा उपमेयरले।
त्यो बेला त त्यहाँ देखियो। पहिला त मेयर र उपमेयरको जोडी देखेर म त एकदम भित्रभित्र मनमा नै गदगद हुन्थ्यो कि कस्तो मिलेको जोडी, कति मिलेर काम गरेको भन्ने लाग्थ्यो कि मलाई। किनभने जब उहाँहरू दुईजनाले जित्नुभयो होइन, हरेक ठाउँमा सँगसँगै देखिन्थ्यो, फुटबल हेर्न जाँदा सँगसँगै, जात्राहरूमा जाँदा सँगसँगै होइन, दुवैजना काने खुसी गरिरहेको कस्तो मिलेको जोडी थियो क्या। तर पापी भ्रष्टाचारी नेताहरूको आँखा लाग्यो यो जोडीमा।
एमालेको रङ देखाइन् सुनिता डङ्गोलले भनेपछि।
देखाइसक्यो। एमाले मात्र नभनौँ, हरेक पार्टीमा राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्। एमालेमा नि राम्रा नि होलान् नराम्रा पनि होलान्, तर नराम्रोको छाया बढी सुनिता डङ्गोलमा पऱ्यो। किनभने अब फेरि त्यो कर्मचारी भ्रष्टाचारी हो कि त्यो नि मलाई थाहा छैन, हामी त मिडियामा न्युजमा हेरे अनुसारले बोल्ने हो होइन। उसले भ्रष्टाचार गर्यो भने उसलाई निकालेको छ भने होइन, उसैलाई राख्नुपर्नेको कारण चाहिँ यो नेताहरूलाई किन के राम्रो काम गर्ने कुलमान घिसिङलाई चाहिँ पहिल्यै पछाडि फर्काएर भुक्क लात हानेर पठाउँछन् सबले जनताले
अनि भ्रष्टाचार आरोपी लागेको कर्मचारीलाई चाहिँ सिसा फोडेर हाल्छन् दाइ।
ल चाहिँ सिसा फोडेर तालचा फुटाएर काँधमा बोकेर हाल्छन्। यो कस्तो देश भयो क्या यो, छक्क पर्छु कि म।
होइन, अनि
यो तालले यो देश केही पनि हुँदैन के, अब केही पनि हुँदैन भने हामी यही देशमा बसिरहेको छौँ होइन, अब के जानु पऱ्यो अरू अर्थ हामी पनि विदेश होइन भने यो देशमा बसी टिक्न चाहिँ गाह्रो बनायो क्या।
होइन, एउटा महानगर बालेन शाह भनेको त युवाहरूको अहिले ढुकढुकी बनेका छन्, एकदमै राम्रो काम गरेका छन् काठमाडौँमा, त्यो हामीले पनि प्रत्यक्ष देखेका छौँ। तर यसरी एउटा युवा मेयरलाई दुनियाँ सरकारदेखि लिएर पार्टी लागेको छ, प्रधानमन्त्री नै बालेन विरुद्ध लागेका छन्, त यो किन हुँदैछ यस्तो चौतर्फी रूपमा?
सतीले सरापेको मान्छेहरू बस्ने देश भनेर म पहिलेदेखि त्यतिकै भन्ने होइन क्या। सतीले सरापेको देश होइन, धरतीको स्वर्ग हो। सतीले सरापेको मान्छेहरू बस्ने देश क्या। कुलमान घिसिङलाई लहर्छ, भ्रष्टाचारीलाई भित्र हाल्छ। बालेन शाहले यदि भ्रष्टाचार गरे हो भने हो ओके, उसलाई कारवाही हुनुपर्छ, तर गरे होइन भने होइन यत्तिकै अहिले के अरे त्यो अस्ति 15 गतेबाट बालेन डाउन भइरहेछ, यही बेला पेल्नुपर्छ भनेर होइन यो ल्यायो भने चाहिँ योभन्दा ठुलो गलत चिज केही पनि होइन। मलाई चाहिँ होइन यो एम्बुलेन्समा बालेन शाहले भ्रष्टाचार गर्यो भने चाहिँ अलिकति एक मनमा पनि लागेको छैन,
भनेपछि यो विरोधीहरूले लगाएको एउटा मिथ्या आरोप हो।
मलाई चाहिँ त्यो लागिरहेछ। अब फेरि अब हुन नि सक्छ होइन, मैले भनिहालेँ म अख्तियार पनि होइन, म नेपाल प्रहरी पनि होइन, होइन म कुनै सुरक्षा निकाय पनि होइन, आफूलाई मनमा लागेको कुरा भन्ने हो होइन। मलाई चाहिँ बालेन शाहले भ्रष्टाचार गर्यो जस्तो लाग्दैन होइन। अब त्यहाँ छानबिन भइरह होला होइन, खोजबिन भइरह होला, यदि साँच्चीकै गरे भने कारवाही हुनुपर्छ।
होइन, बालेन शाहले त्यस्तो दुर्गमका पालिकाहरूलाई दिएको यस्तो परोपकारी काममा पनि यस्तो आरोप, यस्तो तुच्छ आरोप लाउनु मिल्छ दाइ?
त्यही भने यो भनी नि 15 गतेबाट दशा सुरु भयो क्या, त्यहाँबाट उसको फ्यान फलोवर ल्वात्तै घट्यो,
होइन दाइ, यो कतै राजावादीहरूको यो हात त छैन नि दाइ,
अनि नेताहरूले फत्तै त्यहाँ पेल्न थालिहाल्यो। राजावादी के अरे
राजावादीहरूको यो हात त छैन नि यो भ्रष्टाचार आरोप लाउनुमा, जुन बदला लिन 15 गते चिट काटेको बदला लिनलाई।
राजावादी कुन सा सरकारमा छ र उनीहरूले बदला लिन्छ। बिचरा राजावादीहरू राजा आऊ देश बचाऊ भनेर तिन कुनियामा आएको थियो, हावामा बिग्रेको अश्रु ग्यास, रबरको गोली, ओरिजिनल गोली खाँदै फर्क्यो, पानीको फोहोर खाँदै फर्क्यो। उनीहरूलाई के थाहा?
राजावादी आन्दोलन त सकिसक्यो दाइ, सडकमा अब 5 जना आउँदैनन् हेर्नु त।
अब नआयो के गर्नु त मैले अब होइन, अब आउने
तपाईँलाई पनि भित्र पीडा हुन्छ नि त, तपाईँ पनि राजावादी मान्छे हो नि त दाइ।
म राजावादी होइन, म न गणतन्त्रवादी न राजावादी, जसले राम्रो काम गर्छ म त्यही वादी। म त राम्रो गर्नेलाई राम्रो प्रशंसा गर्ने हो, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो। जस्तै अस्ति 15 गतेकोमा त्यो आन्दोलनमा एकदमै त्यो यो के भन्छ दुईजना मान्छेको ज्यान जानुमा, भाटभटिनी लुटिनुमा यो सब कसको हात छ भने त्यो कोसीबाट हानेको त्यो बिग्रिएको टियर ग्यासको हात छ। किनभने त्यहाँ हरेक नाका नाकामा मान्छे रोकेर मान्छे देखाउन नखोज्ने,
होइन, आगो लागि गर्ने अराजक राजावादी अनि आरोप तपाईँ अरूलाई लाउने दाइ?
त्यो राम्ररी छानबिन गर्ने हो भने न्यायिक समिति समिति के के बनाउने भन्छ नि, साँच्चीकै ओरिजिनल मान्छे राख्ने हो भने होइन, दुधको दुध पानीको पानी हुन्छ।
होइन, त्यो त अस्वीकार गरिन्छ।
त्यो 15 गते हिंसा भड्काउने मान्छे को हो भनेर
होइन, प्रधानमन्त्री गृहमन्त्रीले न्यायिक छानबिन समिति बन्दैन भनिसक्नुभयो छ दाइ।
अब यहीँबाट थाहा भइहाल्यो त त्यसो भए कसले गरायो भनेर।
मैले भने फेरि मलाई समाउँछ, मलाई धेरै उग्र नबनाउन।
होइन अब अर्को कुरा, रवि युवाको ढुकढुकी भनेका दुई नेता थिए क्या त अहिले, रवि लामिछानेलाई जेल हालिसक्यो, अब दोस्रोमा चाहिँ बालेन शाहलाई पनि जेल हाल्ने तयारी हो त दाइ यो।
त्यस्तै लागिरहेछ मलाई।
भनेपछि बालेनको पनि अबको यात्रा भनेको जेल नै हो।
कुलमान घिसिङलाई घोक्रे ठ्याक लगाइयो, रवि लामिछानेलाई घोक्रे ठ्याक लगाइयो, बालेनलाई अहिले लगाइँदैछ होइन।
रविलाई जेल हाल्यो,
अब राम्रा राम्रा मान्छे को को छन्?
अनि त्यसपछि हर्क साङपाङ, त्यसपछि हर्क साङपाङको पाला आउला।
हर्क साम्पाङलाई पहिल्यै घोक्रे ठ्याक लगाइरहेको हो, उसको त कुरै सुन्दैनन् नि होइन। राम्रा राम्रा मान्छेहरूलाई यहाँ लखटिरहेको छ क्या। अब यसमा नि जनताहरूले साथ दिँदैनन् भने अब के गर्नु? अब जनताहरू त जसले मासु भात खान्थ्यो, जसले बियर बोतलका बोतल फोडेर खान्थ्यो, त्यसै बसिरहेको रहेछन्। अब मैले यो बारेमा यहाँ अहिले बोलेँ, यो बारेमा मैले पनि गाली खान सक्छु।
होइन त अनि
यहाँ त झन् यो इन्टरभ्यू कस्तो हो भने होइन, मलाई बालेनका फ्यानहरूले पनि गाली गर्छन्, अब नेताका झोले झाम्टेले पनि गाली गर्छन् होइन।
होइन त होइन तपाईँ त ऋषि धमला जस्तो खुसीले बुरुक बुरुक उफ्रिनु भएको छ, अनि गाली त गरिहाल्छ नि दाइ।
त्यस्तो
अनि अब त बालेनलाई आरोप लाग्ने बित्तिकै तपाईँ खुसी हुनुभएको छ।
बालेन शाह कहाँ खुसी? मैले भन्दैछु बालेन शाह जतिको मान्छेले भ्रष्टाचार गरे मलाई एक मन पनि लाग्दैन भनिरहेको छु त। मलाई यदि त्यहाँ भ्रष्टाचार भएको हो भने पनि होइन, त्यहाँ वरिपरिको भने नि झोले झाम्टेहरू, त्यहाँका कर्मचारीहरू, बालेनले अस्ति पनि निकाले हो त एउटा कर्मचारी भ्रष्टाचार गर्यो भनेर निकाले हो नि त। मलाई अर्को इमान्दार मान्छेले भन्दाखेरि होइन तँलाई म भ्रष्टाचारी नै दिन्छु भनेर नेताले गरेपछि के गर्छ त बिचरा बालेनले?
बालेन पनि निरीह साबित भयो नि त दाइ। स्ट्याटस लेख्ने 10 दिन कटिसक्यो, टुकुचामा अहिलेसम्म कोही गाडीको न्युज आएन दाइ,
कहाँ अब उहाँको काम त स्ट्याटस लेख्ने, घुमघाम गर्ने होइन, फिल्म सिल्म हेर्न जाने, यसो त्यस्तै त्यस्तै मान्छेहरूको फिल्म हेर्न जाने, सबै हेऱ्यो, फिल्मै हेर्ने भनेपछि सबै हेर्नु पऱ्यो नि त होइन।
स्ट्याटस मेयर भइसक्यो।
हाम्रो फिल्म चाहिँ खोया होइन। एउटा कुरो बालेन शाह काठमाडौँको मेयर भएपछि सबै सबै फिल्म मेकरहरू त उसकै आफ्नै
होइन सबैको फिल्म हेरेर मात्रै कार्यकाल फिल्म हेर्दा हेर्दै बित्छ नि, वर्षमा 300वटा फिल्म बन्छ।
बेलुका हुन्छ प्रिमियर छ, बेलुका 10तिर घुम्नु सट्टा फिल्म हेर्न गएर केही पनि फरक पर्दैन कि। फिल्मले कसैलाई मान्छेलाई बिगार्दैन। झन् बालेन शाह आफूलाई एउटा मनोरञ्जन हुन्छ। अस्ति तिमीले कुन फिल्म हेऱ्यौ भने अरे लास्ट शरणम हेरेर उसलाई पनि माइन्ड फ्रेस भयो होला होइन।
लास्ट शरणमको कुरा तपाईँले पनि त्यही कुरा गर्नु।
फिल्म हेर्नु त माइन्ड फ्रेस हुने हो नि।
होइन लास्ट शरणम हेर्दा त दिमाग ह्याङ भयो होला नि दाइ, त्यो फ्लप फिल्म हेरेर।
अब उहाँको जिग्रीहरूको फिल्म अब होइन, धुर्मुस सुन्तली होइन, अब कुमार जिग्री, उनीहरूको फिल्म उसलाई रमाइलो लाग्यो होला नि, गीतै त्यहाँ छ त।
होइन त यसलाई अब मैले यति बेला बालेनलाई जुन
मैले फिल्म नयाँ फिल्म बनाउनलाई बालेनजी एउटा गीत गाइदिनुहोस् भन्यो नि मलाई गाउँछ होला, मलाई भेट्न समेत दिँदैन थियो भने नि, महाराजा भइसक्यो कि उहाँ।
होइन त बालेनलाई यति बेला चौतर्फी प्रहार भइरहेको छ, कोही कर्मचारीहरू ढोका फोडेर छिराउँछन्, भ्रष्ट कर्मचारीहरू।
तर म चाहिँ प्रहार गर्दिनँ है, किनभने बालेनको मैले अहिले पनि भनिरहेको छु म फ्यान हो होइन। तर 15 गतेको जुन उसले हरकत गर्यो त्यो चाहिँ घटिया हरकत हो होइन। तर अरू चिजमा म बालेनको फ्यान हो।
होइन मेरो अन्तिम क्वेसन छ त, यसरी कोही भ्रष्टाचारी भनेको बालेनले जुन आरोप लगाएको कर्मचारीलाई छिराउँछन् ढोका फोडेर, सुनिता डङ्गोल जस्ता एमालेका युवा नेत्रीहरू, अनि अहिले अब भ्रष्टाचारको आरोप लाउँछन्। यदि भोलि बालेनले मलाई अन्याय भयो, मेरा समर्थकहरू सडकमा आउनुहोस् भनेर एक स्ट्याटस लेख्यो भने यो सरकारले थेग्न सक्छ दाइ?
अब त्यो फेसबुकमा कमेन्ट गर्नेहरू बाहिर आउँदैनन्, कसरी आउँछ? उसलाई यही हुँदाखेरि होइन, अस्ति 15 गतेको हरकत नगरे भए, घटिया हरकत नगरे भए अहिले सडकमा मान्छे हुन्थ्यो, के कुरा अरे अहिले हुन्थ्यो, मै जान्थेँ, तिमीहरू जान्थ्यौ होला।
होइन मलाई चाहिँ फेरि बालेनले यदि आह्वान गर्यो भने यहाँ काठमाडौँ भरिन्छ जस्तो लाग्छ है दाइ सडकमा फेरि।
खै सबले त्यही भन्छन्, खै त्यस्तो भइदिए त हुन्थ्यो फेरि। त्यो भएपछि अलिक नेताहरू त हच्किन्थ्यो कि होइन। तर प्रायः जसो म आजकल त पानी मरुवाहरू मात्र देख्छु। फेरि यो पक्ष ऊ पक्ष भन्ने हुन्छ होइन, म कसैको पक्षमा छैन, जसले राम्रो काम गर्छ म त्यसैको पक्षमा हो होइन। यो जति कुरा गरे नि यस्तै हो होइन।
होइन त अब अर्को एउटा फरक विषय छ, तपाईँले जेलको कुरा गरिहाल्नुभयो। अब अस्तिको चुनावमा सबैभन्दा धेरै मत ल्याएर जितेका रवि लामिछाने यति बेला जेलमा छन् दाइ। अदालतको फैसला आउँछ 7 बजे 8 बजे रविको बेडरुममै प्रहरी घुस्छ। अनि हरकत देख्नुभयो होला नि प्रहरीको कस्तो थियो दम्म प्रहरीको दाइ, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
ल यो बारेमा अर्को इन्टरभ्यूमा गरौँला होइन। खास के भने मलाई ज्याकेट गर्मी भयो, हाम्रो विश्वरामले फाइन पनि निभाइदियो होइन। अन्तिममा एउटा भन्छु, त्यो चाहिँ नकाट है।
होइन रविको बारेमा तपाईँ बोल्न डराउनु भयो कि क्या दाइ?
त्यसमा आउँछु म होइन, म सिङ्गल दिने भने रवि पनि मेरो बच्चा बेलादेखि चिने मान्छे हो यार, मेरो होइन, मेरो जिग्री दोस्त हो।
होइन तपाईँ त रवि विरोधी हो नि त दाइ।
उसको रवि विरोधी होइन, रविको व्यवहार विरोधी हो म। त्यो बारेमा पछि आउँला होइन। अन्तिममा एउटा के भन्न चाहन्छु भने अब धेरै दिन बाँकी छैन, चैत्र 29 गतेबाट पिताम्बर भन्ने फिल्म चल्दैछ होइन। आधा फिल्म इन्डस्ट्री एकैसाथ खेल्नुभएको होइन। आज मात्रै एउटा नयाँ गीत पनि आएको रहेछ हाम्रो सौगात मल्ल र सुरक्षा पन्तको होइन, के अरे चप्पल पड्काई चप्पल पड्काई के भने एकदम बवाल गीत आएर छ होइन। त्यो पनि हेर्नु होला, ट्रेलर पनि हेर्नु होला, टिजर पनि हेर्नु होला, योभन्दा अगाडिको फ्यान भए यार पनि हेर्नु होला। र 29 गते, यही चैत्र 29 गते, अब धेरै दिन बाँकी छैन, हलमै गएर प्रदीप खड्काको फ्यान पनि जानु होला, दयाहाङ राईको फ्यान पनि जानु होला, सौगात मल्लको फ्यान पनि जानु होला, आर्यन सिग्देलको फ्यान पनि जानु होला, दिव्या रायमाझी, अनुप विक्रम साई, सुरक्षा पन्त, हाम्रो सुपुष्पा भट्ट, प्रमोद अग्रहरी, जसको फ्यान हुनुहुन्छ होइन, चैत्र 29 गते हलमै गएर हेर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय पिताम्बर।